युवा जागरण नेपालले बेलबारीका 11वटा सामुदायिक विद्यालयमा पानी तताउने उपकरण वितरण कार्य सुरु गरेको छ।
ल, धन्यवाद।
युवा जागरण नेपालले नगरभित्रको प्रत्येक 11वटा वडाको एक सामुदायिक विद्यालयमा पानी तताउने उपकरण वितरण गर्न लागेका हुन्। बेलबारी 3 स्थित श्री प्राथमिक विद्यालयबाट पानी तताउने उपकरण वितरण सुरु भएको हो। अन्य 10वटा विद्यालयमा पनि उपकरण वितरण गर्ने युवा जागरण नेपालका सचिव हरि गुरुङले जनाएका छन्।
यो 11वटा स्कुलमा, यो बेलबारी नगरपालिकाभरिको प्रत्येक एक एकवटा सार्वजनिक स्कुलमा जहाँ चाहिँ गरिब निमुखाहरूको बच्चाहरू चाहिँ अध्ययनरत छ त्यहाँनिर।
पानी तताउने उपकरण वितरण कार्यक्रमको उद्घाटनमा बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले युवा जागरण नेपालको कार्यको प्रशंसा गर्दै शुभकामना प्रदान गरेका थिए। अध्यक्ष सुवेदीले यस प्रकारको कार्यमा नगरपालिकाको पनि सहयोग रहने बताएका छन्। पुसको शीतलहरले विद्यालयका साना बालबालिकाहरूलाई चिसोबाट सुरक्षित गर्ने र चिसो मौसमबाट पनि चिसो पानी पिउनु पर्ने बाध्यताको अन्त्य गराउने उद्देश्यले पानी तताउने उपकरण वितरण कार्यक्रम सुरु गरेको युवा जागरण नेपालका अध्यक्ष सुजित बस्नेतले जनाएका छन्।
कहाँ पनि सामुदायिक विद्यालयमा तातो पानी नआइपुग्दाखेरिको यो जुन विडम्बना छ यसको अन्त्य हुनुपर्छ।
पानी तताउने उपकरण प्राप्त गरेपछि श्री प्राथमिक विद्यालयका प्र लीला आचार्यले विद्यालयका बालबालिकाहरूले चिसो मौसममा तातो पानी पिउन पाउने व्यवस्थापन भएकोमा खुसी प्रकट गर्दै युवा जागरण नेपाललाई धन्यवाद व्यक्त गरेका छन्।